प्रभु ख्रीष्टको नाममा सबैलाई जय मसीह। र आज हामी फेरि पनि यो अनलाइन मेसेज यो समयकालीनले गर्दाखेरि बोल्न गइराखेको छु, किनकि हामी चर्चमा आउन सक्दैनौँ, अहिले सेवा सङ्गति हामी हेर्न सक्दैनौँ, कारण यो अहिलेको कोरोना महामारी अर्थात् लकडाउनले गर्दाखेरि। र हामी झट्टै हेर्नेछौँ वचन प्रकाशित वाक्य 19 अध्यायको 11 देखि 16 पदसम्म।
मैले स्वर्ग उघ्रिएको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाईँ गर्नु हुँदो रहेछ। औ उहाँका नजरहरू आगोका ज्वाला रहेछन् औ उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन् औ उहाँको एउटा नाउँ लेखिएको रहेछ जो उहाँ बाहेक अरूलाई थाहा थिएन। औ उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। औ स्वर्गमा भएका फौजहरू मसिना सेता र चोखो सुती लुगा लगाएर सेता घोडामा चढेर उहाँका पछि पछि लाग्दथिए। औ जाति जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्दो रहेछ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। औ सर्वशक्तिमान परमेश्वरको क्रोधको मदको कोल उहाँले कुल्चनु हुँदो रहेछ। औ उहाँको पोसाक र तिघ्रामा राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखिएको रहेछ।
र आज वचनको शीर्षक छ the second coming of Christ, ख्रिस्टको दोस्रो आगमन। यहाँबाट म के भन्न चाहन्छु भनेदेखि, र यसलाई बेसी नलम्ब्याएर यो खण्डले चाहिँ प्रभु येशूमा चाहिँ राजाहरूको राजाको रूपमा यो पृथ्वीमा आउँदै हुनुहुन्छ भनिकन चाहिँ दर्शाउँदछ। यो एउटा बाइबलीय प्रमुख सिद्धान्त हो। प्रभु येशू स्वर्गबाट एउटा योद्धाको रूपमा आउनुहुन्छ र जाति जातिहरूको न्याय गर्नुहुन्छ अनि दुष्टको विरुद्धमा युद्ध गर्नुहुनेछ भन्ने यो एउटा बाइबलीय सिद्धान्त हो। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ यो एउटा ईश्वरीय योजना अनुसार अनि यो एउटा महान घटना हुनेछ। जब हामी यो डिभाइन प्रोग्राम या यो इभेन्टलाई हेर्छौँ भने, यो ईश्वरीय योजना र घटनालाई हेर्छौँ भने यो विषयहरू चाहिँ अति नै विस्तृत र विशाल छ अनि रहस्यमय पनि छ। र पहिला हामी हेर्नेछौँ रेप्चर अफ the church, मण्डलीको उठाइ लगिने क्रमलाई हामी हेर्नेछौँ। र जब हामी यसको एउटा क्रोनोलोजी भन्छ, यसको क्रम अनुसार यो प्रकाशित वाक्यको यो जो घटना छ यो एकदमै विस्तृत छ, विशाल छ र यसलाई धेरै समय लाग्छ नै, तर म यसलाई एकदमै संक्षेपमा भन्नेछु। अनि मण्डलीको उठाइ लगिने हामी रेप्चर अफ the हामी यो चर्चको देख्छौँ, मण्डलीको उठाइ लगिने हामी कामलाई देख्छौँ। यो चाहिँ महासङ्कटभन्दा पहिला उहाँको आगमन नचिताको बेलामा हुन्छ, कुनै पनि चेतावनी बिना यो भइहाल्छ। र यहाँनिर यस्तो सिद्धान्त छ कि यो अङ्ग्रेजीमा लेखेको छ प्री ट्रिबुलेसन, पोस्ट ट्रिबुलेसन अनि मिड ट्रिबुलेसन। र प्री ट्रिबुलेसन कतिले यो सिद्धान्तलाई मान्छ कि महासङ्कट हुनुभन्दा पहिला नै रेप्चर हुन्छ भन्ने एउटा सिद्धान्त हो कि यो प्री ट्रिबुलेसन। अनि दोस्रो पोस्ट ट्रिबुलेसन, यो चाहिँ सबै महासङ्कट भएर रेप्चर हुन्छ भन्ने यो सिद्धान्त हो। अर्को मिड ट्रिबुलेसन, यो चाहिँ महासङ्कट हुँदा हुँदा नै त्यही अवधिमा रेप्चर हुन्छ भन्ने यो एउटा सिद्धान्त हो। र म यहाँ के भन्न चाहन्छु भनेदेखि यहाँनिर धर्मशास्त्रले यसरी यो प्रकाश वाक्यमा यहाँ लेखेको छ कि यो ऱ्याप्चर यो अपझट्ट भइहाल्छ अनि यो कुनै चेतावनी बिना यो ऱ्याप्चर भइहाल्छ। जस्तो हामी देख्छौँ, तपाईँहरूलाई मैले एकदम संक्षेपमा भन्दाखेरि मत्ती रचित सुसमाचार 24 अध्यायको त्यहाँ हामी 40, 41, 42 पदमा हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ रेप्चरको समयमा त्यहाँ दुईजना खेतबारीमा हुनेछ, एकजना लगिन्छ, अर्को छोडिन्छ। दुई स्त्री जाँतो पिँधिरहेको हुन्छ, एकजना लगिन्छ, अर्को छोडिन्छ। र यहाँ हामी कुरालाई बेसी गन्थन नगरेर र रेप्चर हुन्छ नै, धर्मशास्त्र यो पहिला थेसलोनिकी 4 अध्यायमा लेखेको छ, अनि यो पहिला कोरिन्थी 15 अध्यायमा लेखेको छ। अनि यो अचानक यो अपझट्ट अनि कुनै चेतावनी बिना यो रेप्चर भइहाल्छ। र तर यहाँ 42 पदले के भन्छ भनेदेखि, मत्ती सुसमाचार 24 अध्यायको 42 पदले के भन्छ भनेदेखि कि आज हाम्रो काम छ जागो रहनु अनि तयारी हुनु, समर्पित जीवन बिताउनु भन्ने यो अघिबाटै चेतावनी हामीले पाएका छौँ। र अब हामी यो प्रश्न गर्न सक्दैनौँ, रेप्चर कहिले हुन्छ अनि यो सङ्कटकालीन समय कहिले आउँछ। जस्तो मैले भनिहालेँ, प्रि ट्रिबुलेसन अनि पोस्ट ट्रिबुलेसन अनि मिड ट्रिबुलेसन यो कहिले हुन्छ अनि कसरी हुन्छ। तर धर्मशास्त्रमा यो लेखेको छ, जस्तो तपाईँलाई मैले अघिबाटै भनिदिउँ, प्रेरित 1 अध्यायको 7 पदमा लेखेको छ। अनि यो मत्ती रचित सुसमाचार 24 अध्यायको 36 पदमा लेखिएको छ कि र यो अन्तिम दिन कहिले हुन्छ, यो अन्त संसारको कहिले हुन्छ भनिकन चाहिँ न त यो स्वर्गदूतलाई थाहा छ, न यो पुत्रलाई थाहा छ, पितालाई बाहेक कसैलाई पनि थाहा छैन। आमेन। अनि परमेश्वरले जुन समय आफ्नो अधिकारभित्र राख्नु भएको छ अनि उहाँले तोक्नु भएको छ, त्यो जान्नु चाहिँ हाम्रो काम होइन भनेको छ। तर हाम्रो काम हो कि अघि हामीले सुन्यौँ, जसरी दुईजना खेतबारीमा हुनेछ, एकजना लगिन्छ, अर्को छोडिन्छ। दुई स्त्रीले जाँतो पिँधिरहेको हुनेछन्, एक लगिन्छ, अर्को छोडिन्छ। तर बाइबलले भन्दछ कि हामी हमेसा निरन्तर हामी चाहिँ तयारीको जीवन, हामी चाहिँ प्रार्थनाको जीवन, हामी चाहिँ जागो रहने जीवन, हामी समर्पणताको जीवन हाम्रो भइरहनु पर्यो। र अनि यहाँ लेखेको छ, जस्तो यहाँ लेखेको छ, नुहाको पालामा पनि जस्तो अविश्वासीहरूलाई ख्रीष्टको दोस्रो आगमनको रेप्चरको समय थाहा हुँदैन। जसरी नुहाको समय पनि अविश्वासीहरूलाई हामी त्यहाँ देख्छौँ, नुहाले धेरै प्रचार गर्यो, धेरै मान्छेहरूलाई अवगत गरायो, चेतावनी दियो, तर मानिसहरू खाना पिउनमा अनि विवाहबारीमा, घर बनाउनमा या आफ्नै कति तिनीहरू व्यस्ततामा तिनीहरू रहिरह्यो। अनि अचानक चालै नपाइकन त्यहाँनिर जल प्रलय भयो अनि सबै त्यहाँ स्वात्तै भएर गयो। यस्तै प्रकारले आज यो रेप्चर पनि हुनेछ। आमेन। यस्तै प्रकारले र अनि यो रेप्चर चाहिँ के आज नचिताएको समयमा, हामीले आशा नगरेको समयमा यो चाहिँ अपझट्ट अचानक भइहाल्छ। अनि मण्डलीको निम्ति चाहिँ यो जुन चाहिँ आगमन छ, यो रेप्चर छ, यो कुनै पनि दिन हुन सक्छ। आमेन। र यसै कारण अघिबाट नै के आज यो चेतावनी दिएको छ, अघिबाटै सूचना दिएको छ, अघिबाटै होसियारी गराएको छ। र अनि हामी देख्छौँ समर्पित विश्वासीहरू चाहिँ कुन उनीहरू चाहिँ तयारी रहन्छ। जो एकदमै प्रभुमा विश्वासयोग्य छ, समर्पित छ, प्रभुमा तयारी छ, जागो छ, तिनीहरू चाहिँ हर बखत हर समय तिनीहरू चाहिँ तयारी भइरहन्छ भनेर धर्मशास्त्रमा लेखेको छ। अनि हामी यहाँ देख्छौँ कि आज हामी चाहिँ सधैँ नै एउटा विश्वासयोग्य भएर अनि आज्ञाकारी जीवन आज हामीले राखेर अनि तयारीको जीवन हामीले राखेर हामीले जीवन चाहिँ बिताइरहनुपर्छ। आमेन, प्रेज the Lord. र कहिले पनि प्रभुको आगमन हुन सक्छ, रेप्चर कहिले पनि हुन सक्छ। र यो जान्नु खोज्नु हाम्रो काम पनि होइन, कुन समय हुन्छ कुन बखत हुन्छ भनेर जान्न खोज्नु हाम्रो काम पनि। तर परमेश्वरले यो आफ्नो अधिकारभित्र उहाँले राख्नुभएको छ अनि उहाँले यो कुराहरूलाई उहाँले अघिबाटै उहाँले तोकिसक्नु भएको छ। तर हाम्रो काम हो कि हामी चाहिँ वचन सुनेका छौँ, वचन बुझेका छौँ अनि बाइबल हाम्रो हातमा छ र हाम्रो काम छ आज्ञाकारिताको जीवन बिताउने, प्रार्थनाको जीवन बिताउने अनि परमेश्वरमा डर भएको जीवन बिताउने अनि हामी जागो रहने अनि हामी तयारीको जीवन बिताउने। आमेन। कुनै पनि बेला प्रभुको आगमन किन नहुन्, अब झट्ट अचानक चोर जस्तो किन नहुन्, तर यदि हामी आत्मिक रूपमा हामी तयारी छौँ भनेदेखि अवश्य हामी उठाइ लगिनेछौँ। आमेन। ल, तर कतिले चाहिँ प्रभुको यो रेप्चर ढिलो हुन्छ अनि कहिले हुन्छ र हुन्छ के भन्दै चाहिँ अनि उनीहरूले चाहिँ एउटा अनैतिक जीवन, लापरवाही जीवन अनि एउटा पाखण्डी जीवन बिताउँदै गरेको हुन्छ। र अनि त्यस्तो मान्छेलाई चाहिँ प्रभु कहिले आउँछ आउँछ, रेप्चर कहिले हुन्छ हुन्छ, अनि संसारको अन्त कहिले हुन्छ हुन्छ, हुन्छ के हुँदैन होला, सबै यो फोस्रो कुरा होला, सबै यो एउटा नाटकबाजी होला भनेर जसले यी कुराहरूलाई चाहिँ पत्याउँदैन अनि विश्वास गर्दैन र उनीहरू चाहिँ अनैतिक जीवन, एउटा पाखण्डी जीवन अनि लापरवाहीको जीवन बिताइरहन्छ भनेदेखि चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ जसरी हामी देख्छौँ बाइबलमा कि एउटा दुष्ट नोकरसँग तुलना गरेको छ। मालिक ढिलो आउँछ होला, मालिक बिहालो गर्छ होला भन्दै अनि तिनीहरू मनपरी गर्दै अनि र पाएको जिम्मेवारीलाई लापरवाही गर्दै, तर मालिक अचानक अनि आउँदाखेरि अवश्य त्यो नोकरको त्यति बेला न्याय हुन्छ। त्यस्तै प्रकारले आज हामी पनि हुन सक्दछ कि आज हामी पनि कहिले हुन्छ र हुन्छ के, प्रभु आउँछ के, रेप्चर हुन्छ के, र यत्रो साल भइसक्यो। तर बाइबलले के भन्छ भनेदेखि हामी आज जागो रहिरहने, हामी समर्पित जीवन बिताइरहने, आज्ञाकारी जीवन बिताइरहने अनि हामी चाहिँ तयारीको जीवन बिताइरहने। प्रभु जति बेला प्रभु आउन् तर हामी तयारी छौँ भनेदेखि अवश्य हामी उठाइ लगिनेछौँ। आमेन। हामी जब त्यहाँ 10 कन्याको दृष्टान्तले यो कुरोको शिक्षा दिएको छ, त्यहाँ हामीलाई थाहा छ मत्ती सुसमाचार त्यहाँ 25 अध्यायमा लेखेको छ, त्यहाँ 10 कन्याको त्यहाँ दृष्टान्त छ र उदाहरण छ कि यो उदाहरण छ कि हामी सधैँ विश्वासमा हामी स्थिर रहनुपर्छ भनिकन। आमेन। हामी आत्मिक रूपमा सधैँ हामी तयारी रहनुपर्छ भनिकन अनि हामी सधैँ नै हामी जागो र हामी तयारी हालतमा अवस्थामा रहनुपर्छ भनेर यहाँ चाहिँ यो दृष्टान्त दिएको छ। आमेन। प्रभु कुनै पनि बेलामा आउन सक्नुहुन्छ, कुनै पनि समय, कुनै पनि बखत, हामीले नचिताएको बेलामा, आशा नगरेको बेलामा अनि उहाँ कुनै पनि बेलामा आउन सक्नुहुन्छ। तर त्यति बेला के हामी रेप्चरमा भाग लिन सक्छौँ? त्यति बेला के हामी उठाइ लगिन सक्छौँ भन्ने कुराहरू छ। अनि हामी यहाँ देख्छौँ जसरी प्रकाशित वाक्य यहाँ 16 अध्यायको 15 पदमा लेखेको छ, हेर म चोर जस्तै आउनेछु, त्यो धन्यको जो सतर्क रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ, न त त्यो नाङ्गै हिँड्नेछ र तिनीहरूले त्यसको लाज देख्नेछ। अनि यहाँ म के भन्न चाहन्छु भनेदेखि आज प्रभुको आगमन, उहाँको ऱ्याप्चर चाहिँ आज चोर जस्तो, चोरले कहिले पनि समय दिँदैन, कहिले पनि चोरले बताएर आउँदैन, ऊ अचानक आउँछ। अनि सबै तयारी छैन, मजबुती छैन, होसियारी छैन भने, सतर्क छैन भने सबै उसले लुटपिट गरेर लान्छ। यस्तै प्रकारले प्रभुको आगमन पनि यस्तै प्रकारले अचानक हुन्छ भनेको छ। आमेन। उहाँको ऱ्याप्चर अचानक हुन्छ। तर बाइबलले भन्छ ऱ्याप्चरमा भाग पाउने चाहिँ धन्यको हो। आमेन। त्यो चाहिँ धन्यको हो। म तपाईँलाई संक्षेपमा भनौँ, जसरी एलिया र हनोक तिनीहरूलाई शारीरिक मृत्यु, तिनीहरूलाई पीडा कष्ट तिनीहरूले भोग्नु परेन। आमेन। ऱ्याप्चर यस्तै हो कि आज हामीले शारीरिक मृत्यु अनि शारीरिक हामीले पीडा कष्ट भोग्नु पर्दैन। आमेन। अनि यो एउटा त्यो दिन ऱ्याप्चर चाहिँ एउटा परम आनन्दको त्यो समय हुनेछ एउटा विश्वासीको लागि। आमेन। र अब यसो धेरै कुराहरू छ, यसलाई म तपाईँ लम्ब्याउन चाहन्न। जस्तो यो महासङ्कटको घटना चाहिँ एउटा विश्वव्यापी हुनेछ बताएको छ है। जुन चाहिँ यो महासङ्कटको घटना चाहिँ एउटा विश्वव्यापी हुनेछ। यो मानव इतिहासमा कहिले नभएको यस्तो पीडा र कष्टको यो सबैभन्दा अति नै खराब र डरलाग्दो यो चाहिँ एउटा समय हुनेछ। जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ भनेदेखि आज यति भयानक यो जुन चाहिँ महासङ्कटको जुन घटना छ, जुन दिनहरू आइराखेको छ, यो चाहिँ अति यो चाहिँ असहनीय हुनेछ भनेर लेखेको छ। अनि तपाईँलाई म अझै संक्षेपमा भन्न चाहन्छु, जस्तो सातौँ तुरही फुक्न आँटेको छ। आमेन। सातौँ तुरही फुक्न आँटेको छ है। अनि विपत्तिको सात कचौरा त्यो खनाउन आँटेको छ, अनि क्रोधको सात कचौरा खनाउन आँटेको छ। र यो सबै एउटा के हो? यो चाहिँ एउटा यहाँ संसारमा, यो मानव संसारमा यति भयानक परिस्थिति आउनेवाला छ, यति भयानक आपत्ति विपत्ति आउनेवाला छ, विपत्तिमाथि विपत्ति, आपत्तिमाथि माथि आपत्ति आउनेवाला छ। जस्तो अहिले हामी हेरौँ, अहिले पनि हामी हेर्न सक्छौँ, अहिले संसारमा यो कोरोनाको यो महामारीले मान्छे भयभीत छ, पीडित छ भनेदेखि अर्कोतिर यो जल प्रलयले बाढ आएर आज मान्छेहरू पीडित छ, भयभीत छ, मान्छेहरू विचलित छ। अनि हामी हेर्छौँ आज कति राष्ट्रहरूमा यस्तो ठन्डा राष्ट्रहरूमा पनि, चिसो आज राष्ट्रमा पनि त्यहाँ पनि यस्तो गर्मी भएको छ, गर्मीले त्यहाँ पनि मान्छे त्यहाँ मृत्यु भइराखेको छ। भनेदेखि आज हामी यो सङ्केत पाउँदैछौँ, आज हामी यो चिन्ह पाउँदैछौँ कि अब अन्तको दिनहरू आइराखेको छ। हामीले अन्तको चिन्ह हामीले पाउँदैछौँ। र अनि यस्तो यो अन्तको दिनहरूमा अब यो जुन चाहिँ अघि तपाईँलाई मैले भने जुन चाहिँ सात कचौरा, सात तुरही, सात क्रोधको कचौरा, यो चाहिँ अन्तिम महामारीको समयहरू हो। यस्तो भयानक समयहरू आइराखेको छ। अनि यस्तो पीडा हुनेछ, यस्तो असहनीय पीडा हुनेछ, बिच्छीले डङ्क मारेको जस्तो, बिच्छीले काटेको जस्तो, र यति साह्रो पोल्नेछ, यति साह्रो दुख्नेछ, अनि उखुम गर्मी हुनेछ। र हामीलाई थाहा छ, प्रकाश वाक्यमा लेखेको छ कि त्यहाँ ठुल्ठुलो भुइँचालो जानेछ, मन मनको असिना झर्नेछ। अब यस्तो कति भयानक परिस्थिति आइराखेको छ। र राखेको छ कि अन्त आइराखेको छ। अनि अब यो महासङ्कटकालीन समयमा चाहिँ, यो महासङ्कटको दिनहरूमा चाहिँ, जुन चाहिँ भन्छ ग्रेट ट्रिबुलेसन, यो महासङ्कटको दिनहरूमा आज एउटा विश्वासीलाई जिउनु अति नै साह्रो पर्नेछ। म प्रभुमा जिउँछु अनि म प्रभुमा रहन्छु, म प्रभुको इच्छामा म जीवन बिताउँछु भन्नेहरूलाई अब यस्तो अति यो असहनीय, अति यो भयानक परिस्थिति आइराखेको छ। अनि जस्तो हामी देख्छौँ, आज वान वर्ल्ड गभर्मेन्ट हुन्छ, वान वर्ल्ड गभर्मेन्ट हुन्छ, अनि वान वर्ल्ड रिलिजन हुन्छ, अनि वान वर्ल्ड इकोनोमिक सिस्टम हुन्छ, अनि वर्ल्ड वाइड वान रुलर हुन्छ। अर्थात् एन्टी क्राइस्ट त्यो हो जो चाहिँ पापको मान्छे हो, जो चाहिँ विनाशको पुत्र हो। अनि यो एन्टी क्राइस्ट भन्छ, यो ख्रिस्ट विरोधीले सबै जाति, भाषा, राष्ट्रमाथि यसले चाहिँ आफ्नो प्रभुत्व यसले आफ्नो जमाउँछ। यसले पोलिटिकल्ली होस् अनि सबै कुरोमा यसले सारा संसारमाथि यसले आफ्नो प्रभुत्व यसले जमाउँछ, आफ्नो दबदबा यसले जमाउँछ। र अनि जसले एन्टी क्राइस्टको जुन 666 666को त्यो छाप लाउँदैन भने उसले किनबेच गर्नु पाउँदैन, केही पनि गर्नु पाउँदैन। कति यस्तो समय आइराखेको छ प्रिय हो। आज जतिले सुन्दै हुनुहुन्छ अनलाइन मेसेज या सुन्न चाहनुहुन्छ अनि यसको विषयमा तपाईँले अझै गहन अध्ययन गर्न चाहनु, यसको यो भास्ट यो सब्जेक्ट छ, यो अति विस्तृत विशाल यो रहस्यमय यो विषय छ यो प्रकाश वाक्यको चाहिँ। र जब हामी प्रकाश वाक्यलाई अध्ययन गर्छौँ, जब हामी यसको रहस्यलाई हामी प्रकाशमा ल्याउँछौँ, यसलाई हामी जब हामी यसलाई हामी निहाल्छौँ र यो अति भयावह छ। अनि यहाँ लेखेको छ, त्यो दिन नि धेरैले, धेरै विश्वासीहरूले, विशेष विश्वासीहरूको लागि धेरै विश्वासीहरूले चाहिँ त्यो दिन चाहिँ 666 यो लाउँछ अथवा कम्प्रोमाइज गर्छ। यस्तो समय आइराखेको छ। र आज यो अन्तिम दिनको चिन्हहरू, अन्तिम दिनको लक्षणहरू यो आइराखेको छ। र जसरी हामी देख्छौँ बाइबल धर्मशास्त्रमा, त्यहाँनिर देख्छौँ हामी प्रकाश वाक्यको 2 अध्यायमा देख्छौँ भने, त्यहाँ हेर्छौँ भनेदेखि पर्गाममको मण्डलीले कम्प्रोमाइज गरेको छ। त्यो दिन धेरैले यस्तो महासङ्कष्ट हुन्छ, त्यो नम्बर लगाएन भनेदेखि 666 त्यो एन्टी क्राइस्ट क्रिस्ट विरोधीको त्यो नम्बर लगाएन भनेदेखि चाहिँ अब किनबेच गर्नु पाएन, केही पनि गर्नु पाएन। कति एउटा दर्दनाक समय हुनेछ, कति एउटा यो भयावह समय हुनेछ। यसकारण हामी विश्वासीहरूलाई जिउन कठिन पर्छ। यस्तो भयावह समय आइराखेको छ, महामारी आइराखेको छ। यस्तो बाइबलले भन्छ, जस्तै मत्ती सुसमाचार 24 त्यहाँ अध्यायमा लेखेको छ कि ठाउँ ठाउँमा भुइँचालो जानेछ, ठुल्ठुलो अनिकालहरू पर्नेछ, अनि राज्य राज्यको त्यहाँनिर लडाइँ हुनेछ, युद्ध हुनेछ, भइराखेको छ। अहिले हामी संसारमा जब हामी हेर्छौँ भनेदेखि बाइबलको वचन पुरा भइराखेको छ। आमेन। र यसका हामी विश्वासीहरू, हामी प्रभु येशूमा भरोसा गर्नेहरू, विश्वास गर्नेहरू के प्रिय हो, आज हामी तयारी छौँ के? आज हामी होसियारी छौँ के? आज हामीले समर्पित जीवन बिताउँदैछौँ के?
के हामी आज आत्मिक रूपमा तयारी छौँ? आमेन। के आज हामी जागो छौँ? के हामी तयारी छौँ या छैनौँ? हामीलाई आज चुनौती छ। जब हामी हेर्छौँ यो महासङ्कटकालीन जो ग्रेट ट्रिबुलेसन र यसमा जिउनु साह्रो छ र एउटा समर्पित विश्वासीलाई यो महासङ्कष्टको दिनमा ऱ्याप्चर भइहाल्यो भइहाल्यो, र त्यसपछि जो महासङ्कटको समय पर्छ र जस्तै समर्पित विश्वासीलाई पनि त्यति बेला जिउनु साह्रो पर्छ। र यसकारण म के भन्न चाहन्छु भने, जसरी यहाँ प्रकाश वाक्यमा पर्गाममको मण्डलीले चाहिँ कम्प्रोमाइज गरेको छ, हुन सक्दछ कि आज धेरैले बाइबलीय सत्यता र सिद्धान्तलाई त्यागेर संसारसित कम्प्रोमाइज गर्न सक्छ। आमेन। धेरैले भनेको छ है, धेरैले त्यो महासङ्कष्टको त्यो घटना हुँदाखेरि धेरै विश्वासीहरूले चाहिँ बाइबलीय सत्यता र सिद्धान्तलाई त्यागेर चाहिँ उसले संसारसित कम्प्रोमाइज गर्दै गरेको हुनेछ। अनि यो महासङ्कष्टको समयमा मण्डली धेरै धेरै मण्डली तयार भएको हुँदैन। जस्तो यहाँ लुका सुसमाचार 18 अध्यायको 8 पदमा लेखेको छ, प्रभुले भन्नुभएको छ कि म आउँदाखेरि कि एउटा पनि म विश्वासमा पाउँछु के भनिकन उहाँले भन्नुभएको छ। त्यही दिन हो यो महासङ्कटको दिन। के आज एउटा पनि विश्वासमा आज हुन्छ होला के? यस्तो चर्को दिनहरू आइराखेको छ। अनि त्यो महासङ्कटको समयमा विश्वासयोग्य जीवन बिताउनुको निम्ति यहाँ बाइबलमा भनेको छ कि यो शिर काटेकोहरू, यो रगत पक्ष भएकाहरू कहाँबाट आएका हुन् भन्दाखेरि चाहिँ यो चाहिँ त्यही महासङ्कटबाट तिनीहरू त्यहाँ शहीद भएर प्रभुको लागि तिनीहरू आएकाहरू हुन् भनी त्यहाँ लेखेको छ। र यसकारण प्रिय हो, आज के हामी ऱ्याप्चरमा हामी भाग लिन सक्छौँ, तयारी छौँ? अनि यहाँ महासङ्कटको समयमा विश्वासयोग्य जीवन बिताउनेको निम्ति अति डरलाग्दो त्यो सतावट र भयानक अनि कष्टको त्यो समय हुनेछ। त्यो महासङ्कटको समय चाहिँ एउटा विश्वासयोग्य, म प्रभुमा जिउँछु, म प्रभुमै रहन्छु भन्नेलाई चाहिँ त्यो दिन चाहिँ अति डरलाग्दो सतावट हुनेछ। अनि त्यो दिन चाहिँ अति भयानक त्यो चाहिँ कष्टको समय हुनेछ। र त्यस पश्चात चाहिँ हामी त देख्छौँ, त्यस पश्चात त्यो महासङ्कटको घटना बितेपछि चाहिँ अनि येशू प्रभु शक्ति र महिमामा म संसारमा न्याय गर्न आउनुहुनेछ। आमेन, प्रेज the Lord. अब यो महासङ्कटको घटनापछि चाहिँ प्रभु उहाँ शक्ति र महिमामा उहाँ एउटा योद्धाको रूपमा, न्यायकर्ताको रूपमा उहाँ आउनुहुनेछ। आमेन। यहाँ धेरै कुरो लेखेको छ प्रकाश वाक्यमा 1:7 लेखेको छ, त्यो दिन धेरैले भन्नेछ हाय, पश्चाताप गर्नेछ, तर त्यो दिन प्रभुमा विश्वासयोग्य जीवन बिताउनेहरू, समर्पित जीवन बिताउनेहरू अनि प्रभुमा तयारीको जीवन बिताउनेहरू चाहिँ त्यो दिन चाहिँ उनीहरूको लागि चाहिँ त्यो एउटा आनन्दको दिन हुनेछ। आमेन। र हर्षको दिन हुनेछ। Praise the Lord. अनि हामी देख्छौँ अब अन्तिम दिनहरूमा चाहिँ यो पनि लेखेको छ, अन्तिम दिनहरूमा चाहिँ झुटा अगमवक्ताले ठुल्ठुलो त्यहाँ चिन्हहरू देखाउनेछ, तिनीहरूले आश्चर्य कामहरू पनि गर्नेछ भनिकन।
अनि त्यो झुटो अगमवक्ताले तिनीहरूले ठुल्ठुलो तिनीहरू सफलता पनि पाउनेछ। अनि त्यति बेला धेरै धार्मिक छलछाम बढेर जानेछ। अब यस्तो समय आइराखेको छ कि अब चुनिएकोहरूलाई पनि अनि प्रभुमा हुनेहरूलाई पनि अब असत्यबाट सत्य छुटाउनु गाह्रो पर्नेछ। यस्तो समय आइराखेको छ। Praise the Lord. म यहाँबाट के भन्न चाहन्छु भने प्रिय हो कि अब यस्तो समय आइराखेको छ, हामीलाई छुट्याउनु साह्रो पर्छ, कुन चाहिँ सत्य हो कुन चाहिँ असत्य हो। अब यस्तो समय आइराखेको छ र यसकारण बाइबलले भन्छ कि अब हामी जागो रहने, तयारी रहने, होसियारी रहने, अनि हामी प्रभुमा समर्पित जीवन बिताउने, आज्ञाकारी जीवन बिताउने यो दिन आइराखेको छ। Praise the Lord, praise the Lord. अवश्य तपाईँले वचनलाई जब सुन्नुहुनेछ, तपाईँले यसलाई चिन्तन मनन गर्नुहुनेछ, तपाईँले निश्चय तपाईँ तयारी हुनुहुनेछ। निश्चय तपाईँ त्यो दिनको लागि तपाईँले आफूलाई तपाईँले जागो राख्नुहुनेछ, तपाईँले तयारी राख्नुहुनेछ। तपाईँले यस वचन परमेश्वरले धेरै धेरै आशिष दिउन्। आमेन।